आमाको माया कस्तो हुन्छ मलाई थाहा छैन, आमाको चाहिँ अनुहार मलाई थाहा छैन। घरमा छोरी चेली नहुँदाखेरि घरमा कति दुःख हुन्छ भन्ने कुराको अनुभव मैले राम्रोसँग चाहिँ भोगेको छु। महिला समूहले काम गर्नुभयो भने फेरि हामी अख्तियारमा मुद्दा परे पनि फस्दैनौँ है। यो कुरा चाहिँ फेरि विश्वस्त छु म। यो भ्रष्टाचार भन्ने कुरा कम हुन्छ। महिला दिदीबहिनीहरूमा यो इमान्दारिता पनि छ। हामीले थुप्रै वडामा यस्ता कार्यक्रम सञ्चालन गरेका छौँ। वडा नम्बर 1, 2 मा कार्यक्रम सञ्चालन गर्दाखेरि यति राम्रो उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो हामीले खुसी मान्नुपर्छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूको थुप्रै टोलमा समूह छ, बजेट माग गर्नुहोस्। हामी यो काम गर्छौँ भनेर बजेट माग गर्नुहोस्। कहिलेकाहीँ वाकोमा केही साथीहरूले भ्रम छर्नु हुँदो रहेछ, यो गौरव र बुद्धिकिरणले गाउँपालिकाको भवन त बनाउन सकेनन्, के विकास गरेका हुन् त हौ यिनीहरूले भन्दा रहेछन्। कायखेत पुलमा पैसा गयो होला 6-7 करोड, त्यो पुल नबनाएर गाउँपालिकाको भवन बनाएको भए पनि हुन्थ्यो। 7 नम्बरतिर सडक नपुर्याइकन त्यो भवन बनाउँदा नि हुन्थ्यो, यो 6 र 7 को चाहिँ वडा कार्यालयको भवन बनाउँदा नि हुन्थ्यो। तर वडा कार्यालयमा गएर सिफारिस लिनु मात्र ठुलो कुरा कि सडक सञ्जालले जोडिएर पालिका अगाडि बढ्नु पनि राम्रो। यस मानेमा 7 वर्षमा हामीले सडक सञ्जालले जोड्दै गर्दाखेरि अब कालो पत्रेको कुरा अगाडि आइरहेको छ, हामीले फड्को मारिरहेका छौँ। स्वास्थ्य केन्द्रको भवन हामीले निर्माण गरेका छौँ, स्वास्थ्य कर्मीहरूबाट राम्रो सेवा हामीले प्राप्त गरिरहेका छौँ, यो राम्रो हामीले मान्नुपर्छ। सगरमाथा माविमा अघि नवराज सरले भन्नुभयो जस्तै यो ठुलो बिल्डिङमा हामीले पढ्न पाएका छौँ, यो पनि एउटा चाहिँ विकासै हो। पहिलो वर्ष बजेट कम आयो भनेर पनि अलिअलि गुनासो आयो। 1.5 करोड बजेट चाहिँ प्रदेश सरकारले दिने वचन थियो, त्यो चाहिँ 1.5 करोड बजेट नआएपछि यो पुलको ऋण हामीलाई 1.5 करोड थियो, त्यो ऋण तिर्दाखेरि पनि हामीलाई अलिकति कम बजेट परेको हो भन्ने विषय मैले अगाडि पनि क्लियर गराएको थिएँ, आज पनि म त्यो क्लियर गराउन चाहन्छु। कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चमा आसीन अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, कलाकारज्यूहरू र पत्रकारज्यूहरू, विशेषतः विषयवस्तु केन्द्रित कुराहरू पूर्वोक्त साथीहरूले गरिसक्नु भएको छ। म धेरै विषयवस्तुलाई जोड्न चाहन्न। यो अन्तर्राष्ट्रिय कुरा, न्याय कानुनका कुराहरू सबै जोडिसक्नु भएको छ। म ती विषयवस्तुलाई जोड्न चाहन्न। समय लगभग लगभग 3 बज्न लाग्यो होला। हामीले निर्धारण गरेको समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ विभिन्न कारणले गर्दाखेरि। त कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि, ढिलो हुँदै गर्दाखेरि पनि यहाँहरूले छोटोमा कार्यक्रम सक्नको लागि कोसिस गरिराख्नु भएको छ। म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र आयोजकले चाहिँ मलाई निम्तो दिनुभयो र अवसर जोडेको छ, यो कार्यक्रममा उपस्थित हुने मौका मिलेको छ। यहाँहरूको यो निम्तो र यो भव्य उपस्थिति को लागि म एकदमै पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। भर्खरै हिजो र अस्ति 4 दिन रिट नेपालले सञ्चालन गरेको गोष्ठीमा म पनि सहभागी भएको थिएँ। हिजो बिहानै गोष्ठीमा सहभागी हुने क्रममा पहिलो सेसनमै उखान छ, पहिलो गाँसमै ढुङ्गा चाहिँ परे जस्तै हाम्रो समूहलाई क्वेसन परेको थियो। लक्ष्मी म्यामले सोध्नु भएको थियो, यो भोलि हुन गइरहेको अन्तर्राष्ट्रिय यो महिला दिवस कतिौँ हो भनेर सोध्दै हुनुहुन्थ्यो। कोही साथीहरूले 17औं भन्नुभयो, मलाई पनि त्यही लागेर हो हो भने बिहानै फेल खाइहालियो। 17औंमा चाहिँ हो भन्दाखेरि 115औं रहेछ। अनि यो 115औं अन्तर्राष्ट्रिय नारी दिवसलाई नै नसम्झिने अध्यक्षले फेरि महिलाहरूको के काम गरिरहेको होला भन्ने पनि त्यो गोष्ठीमा लाग्यो होला म्यामलाई, सरहरूलाई। त्यो यति हो भनेर बिर्सेको मात्र हो, तर महिलाहरूको लागि हामीले काम गरेका छौँ भन्ने मलाई लाग्छ। महिला दिदीबहिनीहरूको लागि हामीले थुप्रै समूहको निम्ति काम गरेका छौँ, चाहिँ आर्थिक उपार्जन सम्बन्धी काम गरेका छौँ भन्ने मलाई लाग्छ। र हामीले यो सातौँ वर्ष बिताइरहँदाखेरि मलाई लाग्छ थुप्रै वडामा महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि अनि स्वरोजगारको कुराहरू, सिपमूलक तालिमका कार्यक्रमहरूमा हामीले अवसर प्रदान गरेका छौँ। महिला दिदीबहिनीहरू 39वटै विद्यालयमा ECD कक्षाको चाहिँ शिक्षक हुनुहुन्छ। महिलाहरूलाई सम्मान गर्ने हिसाबले नै हामीले तलब भत्ता बढाइदिएका छौँ। यो पनि एउटा महिला दिदीबहिनीहरूको निम्ति काम हो भन्ने मलाई लाग्छ। र यसै गरी थुप्रै स्वास्थ्य केन्द्रमा महिला दिदीबहिनीहरू स्वास्थ्य कर्मी हुनुहुन्छ। आज स्वास्थ्य कर्मी मित्रहरूले नृत्य प्रस्तुत गर्नुभयो, साह्रै आनन्द लाग्यो, सुरुमै नाच्नुभयो। यो क्षमता, यो नृत्य प्रस्तुत गर्नु पनि क्षमता हो। यो सधैँ यो वाकुमा कार्यक्रम भइरहँदाखेरि स्वास्थ्य कर्मीहरूको जो नृत्य प्रस्तुत हुन्छ एउटा गौरवको विषय बनेको छ। यहाँहरूको यो कलाप्रति पालिका सम्मान व्यक्त गर्न चाहन्छौँ, यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो कार्यक्रमसँगै यो ब्यानर र जो हामीले अघि र्यालीको कुरा उठेको थियो, अब घुम्न त पाएनौँ भएर हामीले त्यो र्यालीलाई समापन गऱ्यौँ र मेरो हातमा यो सामाजिक विभेदको अन्त्य घरैबाट सुरु गरौँ भन्ने चाहिँ नारा मेरो हातैमा पर्यो। यो सधैँको लागि मलाई यो कण्ठै हुने भयो, के कार्यक्रम दिँदाखेरि महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि हुन्छ भन्ने विषयमा यो सामाजिक विभेदको अन्त्य घरैबाट सुरु गरौँ भन्ने नाराले अब केही काम गर्नको लागि मलाई एउटा चाहिँ झड्का दिएको छ, मलाई झकझकाइरहनेछ। त यस मानेमा महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामी अवसरबाट चाहिँ वञ्चित भयौँ, हामी दोस्रो दर्जाको नागरिक सरह चाहिँ बस्नुपर्ने भनिरहँदाखेरि हामी आफूमा पनि चेतना र शिक्षाको अवसर र आत्मविश्वास कति छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने रहेछ। हामी अवसरको कुरा गर्छौँ, हामीले यो मञ्चमा बसेर दिनभरि भाषण गरेर महिला दिदीबहिनीहरूको क्षमता अभिवृद्धि हुँदैन। एउटा चेतना बढाउन हामी सक्छौँ होला, तर दिदीबहिनीहरू अगाडि बढ्न सक्नुहुन्न। यसको लागि यहाँहरूले आत्मविश्वास मनभित्रबाट लिनु पर्यो, म गर्न सक्छु भनेर। अघि भन्दै हुनुहुन्थ्यो पूर्ववक्ता हाम्रो मित्रहरूले, यसमा चाहिँ हाम्रो कोही राष्ट्रपति विद्या भण्डारी राष्ट्रपतिको जिम्मेवारबाट चाहिँ सफलतापूर्वक आफ्नो कार्यकाल सक्नुभयो। ओन्सरी घरती मगरले सभामुखको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभयो। त उहाँहरूलाई हेरेर नेपालका दिदीबहिनीहरूको क्षमता त्यो स्तरमा छ भन्ने होइन। हामी सबै त्यो लेभलमा पुग्नको लागि के गर्न सक्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। यसको लागि शिक्षामा हामीले जो लगानी गरिरहेका छौँ, महिला दिदीबहिनीहरूले आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीहरूलाई अवसर शिक्षामा चाहिँ प्रदान गर्नको लागि यहाँहरूले जो मेहनत गरिराख्नु भएको छ, यो मेहनतबाट अझ चाहिँ अझ फड्को मारेर अवसर प्रदान गर्नुपर्ने म चाहिँ देख्छु। यो एउटा चाहिँ आत्मविश्वास चाहिँ म गर्न सक्छु भन्ने कुराको विकास चाहिँ परिवारबाटै सुरुवात गर्नुपर्छ, त्यो परिवारले नै दिनुपर्छ। मैले हेरिरहेको छु यो सातवटै वडामा महिला दिदीबहिनीहरूको क्षमता तुलनात्मक रूपमा राम्रै छ। घर परिवारमा महिला दिदीबहिनीहरूले खेल्नु भएको भूमिका राम्रो छ। विभिन्न पेसा व्यवसायमा सफल हुनको लागि महिला दिदीबहिनीहरूले खेलिराख्नु भएको भूमिका राम्रो छ। यहाँहरूले चाहिँ विभिन्न क्षेत्रमा जागिर खाइराख्नु भएको छ, सेवामा हुनुहुन्छ, यो पनि राम्रै छ। तर यो अघि दिल्ली सरले भन्नुभयो जस्तै मात्रात्मक रूपमा र सङ्ख्यात्मक रूपमा यो कम छ, यो कम हो। यस मानेमा हामीले सङ्ख्या पनि बढाउन आवश्यक छ र गुणात्मकतातर्फ पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त मैले केही कुराहरू व्यावहारिक रूपमा पनि गर्न मन लाग्यो। महिला अथवा छोरी अथवा चेली एउटा घरमा नहुँदाखेरि धेरै कुराको दुःख हुन्छ, त्यो मैले भोगेको छु। आमाको माया कस्तो हुन्छ मलाई थाहा छैन, आमाको चाहिँ अनुहार मलाई थाहा छैन। त आमाको माया यति आनन्दको हुन्छ त्यो हामीले कल्पना गर्न सक्दैनौँ। त्यसै गरी घरमा छोरी चेली नहुँदाखेरि घरमा कति दुःख हुन्छ भन्ने कुराको अनुभव मैले राम्रोसँग चाहिँ भोगेको छु। घरमा लिपपोत गर्नु पर्यो भने छोरा मान्छेलाई निकै गाह्रो हुन्छ। मैले घर लिपेको छु। राईको घरमा रक्सी पकाउनु पर्छ, छ्याङ पकाउनु पर्छ। मैले छ्याङ पकाएको छु, रक्सी पकाएको छु। त्यसै गरी नाङ्लो निफन्ने काम मैले गरेको छु, नाङ्लो खेलाउने काम मैले गरेको छु। एउटा छोरी मान्छेले गर्ने काम निकै अप्ठ्यारो हुन्छ। त्यस मानेमा छोरीको माया, छोरीको महत्त्व, आमाको महत्त्व, चेलीको महत्त्व मलाई थाहा छ। आजकल मैले गर्व गर्छु, मेरो छोरीले भन्नुहुन्छ मलाई केही पैसा चाहिएको थियो पापा, पैसा त छैन होला भन्नुहुन्छ मेरो छोरीले। अनि ती मेरो भान्जा हुनुहुन्छ, मामा पैसा चाहिएको थियो, यो भाषा क्या यस्तो। अनि भान्जाले फोन गरिहाल्नुभयो भने पैसा चाहियो भन्ने बुझ्छु, छोरीले फोन गर्नु भने केही काम परेर फोन गर्नुभएको होला भन्ने बुझ्छु। यी म कम्पेयर गर्छु कि छोरी र छोराले पैसा माग्ने तरिका नै फरक हुन्छ। यस मानेमा मायाको खानी, चेतनाको हिसाबले माथि, पारिवारिक चाहिँ वातावरण फरक बनाउने हिसाबले छोरी मान्छेको भूमिका ठुलो रहन्छ। यस मानेमा छोरीलाई हामीले जसरी घर परिवारमा माया गरिरहेका छौँ त्योभन्दा बढी माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। त यसलाई मैले किन जोडिरहेको छु भन्दाखेरि घर परिवारमा सायद छोरी चेलीको माया बढी होला। म बिरामी भयो भने मेरो श्रीमतीले औषधि खानुभयो भनेर सोध्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूको घर परिवारमा पनि श्रीमानलाई बिरामी हुनुहुन्छ भने श्रीमतीले, छोरी मान्छेले औषधि खानुभयो भनेर सोध्नुहुन्छ। हामी यहीँबाट तुलना गर्न सक्छौँ छोरी मान्छेको महत्त्व कति छ, छोरी मान्छेको क्षमता कति छ भन्ने कुरा हामी यहीँ बुझ्छौँ। अनि यसै गरी कुदिराख्नुपर्छ। मेरो बर्थडे चाहिँ ठ्याक्कै त्यही गते चाहिँ म घरमा बस्न भ्याउँदिनँ। अनि मेरो छोरीहरूले, दुईजना छोरी हुनुहुन्छ, छोरीहरूले चाहिँ बर्थडेको केक 3 दिन अगाडि 4 दिन अगाडि ल्याइदिनुहुन्छ, कहिलेकाहीँ 7 दिन अगाडि ल्याइदिनुहुन्छ। पपाको बर्थडेको दिन हामी बस्न पाउँदैनौँ, त्यो दिनको बर्थडे चाहिँ आजै मनाउने है पपा भन्नुहुन्छ। कहिलेकाहीँ म भावुक हुन्छु, कहिलेकाहीँ म सिरियस भएर आँसु त झार्दिनँ, छोरीहरूको छेउमा त बहुत चाहिँ खुसी भएर चाहिँ होइन, आत्मबल चाहिँ कडा बनाएर चाहिँ म बस्छु, त्यो बर्थडे मनाइरहेको हुन्छु। ओहो, 7 दिनपछिको बर्थडे मेरो छोरीले आजै केक काट्दै हुनुहुन्छ, यो किन भन्ने सम्झिन्छु क्या। यसलाई मैले किन जोडिरहेको छु भन्दाखेरि छोरी मान्छेको मन धेरै माथिसम्म, दृष्टिकोण लामो हुन्छ। यस मानेमा छोरी मान्छेलाई हामीले अगाडि बढाउने विषयमा घर परिवारबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले फेरि यसो भनिरहँदाखेरि आफ्नो परिवारको कुरा गर्यो भन्नु होला, मैले समग्र परिवारको चाहिँ स्थिति यही देख्छु। छोरी भएको परिवारमा माया ममता भएको म देख्छु। अघि कसले भन्दै हुनुहुन्थ्यो, लक्ष्मीको कुरा गर्दै हुनुहुन्थ्यो, दिनेश दाइले हो क्या, साँच्चै लक्ष्मी नै हो। घर परिवारभित्र त्यो चाहिँ लक्ष्मीको भूमिका खेल्ने काम महिलाको हुन्छ। यस मानेमा महिलाहरू अगाडि बढ्नको लागि म आग्रह गर्छु, म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। थुप्रै वडामा टोल टोलमा महिला समूह हुनुहुन्छ। महिला दिदीबहिनीहरू कहिल्यै पनि वडा मार्फत यो शीर्षकमा बजेट चाहियो भनेर आउनुहुन्न।
हामी आफ्नो मनले यो महिला समूहलाई यो बजेट आवश्यक छ भनेर छुट्यायौँ भने मात्र तपाईँहरूलाई बजेट पर्छ, नभए तपाईँहरू अगाडि आउनुहुन्न। महिला समूहले काम गर्नुभयो भने फेरि हामी अख्तियारमा मुद्दा परे पनि फस्दैनौँ है। यो कुरा चाहिँ फेरि विश्वस्त छु म। अगाडि पनि दुई चारवटा समूहले काम गर्नुभएको थियो, सिपमूलक कार्यक्रम सञ्चालन गर्नुभएको थियो, त्यसमा यो भ्रष्टाचार भन्ने कुरा कम हुन्छ। महिला दिदीबहिनीहरूमा यो इमान्दारिता पनि छ। हामीले थुप्रै वडामा यस्ता कार्यक्रम सञ्चालन गरेका छौँ। वडा नम्बर 1, 2 मा कार्यक्रम सञ्चालन गर्दाखेरि यति राम्रो उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो हामीले खुसी मान्नुपर्छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, महिला दिदीबहिनीहरूको थुप्रै टोलमा समूह छ, बजेट माग गर्नुहोस्। हामी यो काम गर्छौँ भनेर बजेट माग गर्नुहोस्। हामी आफैले बजेट दिँदाखेरि त फेरि त्यो कहिलेकाहीँ यो काम गर्नै नसकिने, यो बजेट किन आयो भनेर गुनासो पनि गर्नुहुन्छ होला भनेर फेरि बजेट छुट्याउन पनि गाह्रो गाह्रो मान्छ। अब यसलाई मैले किन जोड्दैछु भन्दाखेरि आगामी दिनमा यो वडा नम्बर 6 र 7 बाट यो स्कुलमा मात्र, यो वडामा मात्र, सडकमा मात्र, यो क्लबमा मात्र बजेट नआओस्, महिला दिदीबहिनीहरूको समूह मात्र बजेट माग भएर आओस्। नरजितजी यहाँ कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ क्या, कता जानुभयो? अब आउँदो आबको बजेट चाहिँ महिला दिदीबहिनीहरूको निम्ति सबुजित दाई र नरजितजीले बजेट लिएर आउनुहोस् है, अरू चाहिँ बजेट रिजेक्ट हुनेछ यो साल। अब ताली बजाउनु हो, फेरि असार 10 गते भन्दा अगाडि सबैजनाले भुल्नुहुने होला। पैसा माग गर्न आउनुहोस्, सल्लाह गरौँ, बजेट विनियोजन गरौँ, महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ भन्ने मा हामी छौँ। अब गौरवजीले भन्नुभयो उपाध्यक्ष महिलाले जित्नुपर्ने। अब गौरवजीलाई माया गरेर जिताउनु भएको छ नि त, उहाँले महिलाहरूको निम्ति काम गर्नुहुन्न भनेर चाहिँ होइन नि, काम गर्नुहुन्छ भनेर जिताउनु भएको छ। त्यस मानेमा महिलाहरूको हक अधिकारको विषय त छँदैछ, यो हामीले सधैँ बोल्ने कुरा। अवसरको विषयमा पनि उहाँ बोल्नुहुन्छ, बेला बेला मलाई झड्का दिनुहुन्छ। उहाँको फेरि बोली कडा छ नि त, म जस्तो अलिक स्लो हुनुहुन्न, उहाँको फास्ट छ माइन्ड, भनिहाल्नुहुन्छ। म बिर्सन्छु कहिलेकाहीँ, तर उहाँले रिमाइन्ड गराइराख्नुहुन्छ। गौरवजीसँग तपाईँहरूले गुनासो गर्ने ठाउँ छैन। र यो सँगै अब केही विषयवस्तुहरू यहाँहरूले यो विकाससँग सम्बन्धित कुरा पनि जोड्नु भएको छ। गौरवजी बाठो हुनुहुन्छ, अघि नै भन्नुभयो विकासको कुरा उत्साह ल्याउने खालको, खुसी ल्याउने खालको कुरा गर्नुभयो। मलाई त्यो जालोमा पार्नुहुन्छ थाहा थियो मलाई। अब आज केही बोलौँ भन्दाखेरि बजेट घटेर आउँछ, पछि चाहिँ गाह्रो हुन्छ। अब केही केही हुन सक्ने सम्भावित कामको बारेमा म बोलेर कुरा छोट्याउँछु। अब विकास भन्ने कुरा त शिक्षा, स्वास्थ्य सबैमा भएकै छ, पूर्वाधार सामाजिक विकासमा भएकै छ, हाम्रो मन जस्तो नभएको मात्र। 74 सालमा वाको आउँदाखेरि कायाखेतसम्म मात्र सडक थियो, गाडी गुड्दैन थियो। अहिले टोल टोलमा गाडी गुड्छ, सडक सञ्जालले हामी जोडिएका छौँ। यो पनि हामीले विकासै मान्नुपर्छ। कायाखेतमा पुल बनेको छ, हामी अहिले सरर चाहिँ गाउँपालिकाबाट 1.5 घन्टामा आइपुग्छौँ। पहिला सलेरीबाट यहाँ आइपुग्न दिनभरि लाग्थ्यो, 1.5 दिन लाग्थ्यो भने अहिले 4 घन्टामा आइपुग्छौँ। यो पनि हामीले विकासै सम्झिनु पर्यो। कहिलेकाहीँ वाकोमा केही साथीहरूले भ्रम छर्नु हुँदो रहेछ, यो गौरव र बुद्धिकिरणले गाउँपालिकाको भवन त बनाउन सकेनन्, के विकास गरेका हुन् त हौ यिनीहरूले भन्दा रहेछन्। यसको जवाफ त मैले दिनु पर्दैन तपाईँहरूलाई। कायाखेत पुलमा पैसा गयो होला 6-7 करोड, त्यो पुल नबनाएर गाउँपालिकाको भवन बनाएको भए पनि हुन्थ्यो। 7 नम्बरतिर सडक नपुर्याइकन त्यो भवन बनाउँदा नि हुन्थ्यो, यो 6 र 7 को चाहिँ वडा कार्यालयको भवन बनाउँदा नि हुन्थ्यो। तर वडा कार्यालयमा गएर सिफारिस लिनु मात्र ठुलो कुरा कि सडक सञ्जालले जोडिएर पालिका अगाडि बढ्नु पनि राम्रो। यस मानेमा 7 वर्षमा हामीले सडक सञ्जालले जोड्दै गर्दाखेरि अब कालो पत्रेको कुरा अगाडि आइरहेको छ, हामीले फड्को मारिरहेका छौँ। स्वास्थ्य केन्द्रको भवन हामीले निर्माण गरेका छौँ, स्वास्थ्य कर्मीहरूबाट राम्रो सेवा हामीले प्राप्त गरिरहेका छौँ, यो राम्रो हामीले मान्नुपर्छ। सगरमाथा माविमा अघि नवराज सरले भन्नुभयो जस्तै यो ठुलो बिल्डिङमा हामीले पढ्न पाएका छौँ, यो पनि एउटा चाहिँ विकासै हो।
बिल्डिङ बनाउनु पनि विकासै हो। यो भित्रको सफ्टवेयरमा काम गर्ने जिम्मा त महलसिंह राई प्रज्यूको, शिक्षकज्यूहरूको, हामीले वातावरण बनाइदिने हो। यस मानेमा विकासको कुराहरूलाई व्याख्या गर्ने हो भने त यहाँ म 2 घन्टामा पनि सक्दिनँ, टोल टोलको व्याख्या गर्ने हो भने थुप्रै काम भएका छन्। यस मानेमा तपाईँहरू दुखी हुनुहुन्न होला। पहिलो वर्ष बजेट कम आयो भनेर पनि अलिअलि गुनासो आयो। 1.5 करोड बजेट चाहिँ प्रदेश सरकारले दिने वचन थियो, त्यो चाहिँ 1.5 करोड बजेट नआएपछि यो पुलको ऋण हामीलाई 1.5 करोड थियो, त्यो ऋण तिर्दाखेरि पनि हामीलाई अलिकति कम बजेट परेको हो भन्ने विषय मैले अगाडि पनि क्लियर गराएको थिएँ, आज पनि म त्यो क्लियर गराउन चाहन्छु। अब आज मैले खुसी व्यक्त गर्नुपर्छ, म आफै खुसी छु, तपाईँहरू खुसी हुनुहोस् या नहुनुहोस् त्यो तपाईँहरूको चाहिँ मनमा रहने कुरा हो। आज बिहानै खास्ताबाट हिँड्यौँ, बस्दै बस्दै त्रिवेणी खोलामा आइपुग्दाखेरि, भुङ्गरा खोलाको त्रिवेणीमा आइपुग्दाखेरि त्यहाँ ओर्लेर मैले त्यो पुलको अवलोकन गरेको छु। त्यो पुल 100 वर्षभन्दा अगाडि केही हुनेवाला छैन, भत्किनेवाला छैन मैले भनेको, त्यो राम्रो पुल बन्दैछ। त्यस पछाडि काया खेतमा आइपुग्यो, त्यहाँ भत्किएको छ, साइडमा रिभर ट्रेनिङ भत्किएको छ। त्यो रिभर ट्रेनिङ वाल लगाउनको लागि मैले प्रधानमन्त्री स्वरोजगारको संयोजक राजकुमार सरलाई अघि नै मैले भनिसकेको छु। गौरवजीसँग अस्ति नै बैठकमा हाम्रो छलफल भएको छ। अब त्यो पुललाई जोगाउनको लागि हाम्रो बजेट व्यवस्थापन हुनेछ। र त्यस पछाडि हामी लामबगर छेउको सडक अवलोकनमा पुग्यौँ र लामबगर छेउ पुग्दाखेरि पारी वडा नम्बर 3 बाट सडक सञ्जालले जोडिने क्रममा दुधकोशी आइपुगेको छ। यता वाको 6 नम्बरबाट पनि त्यो दुधकोशीनिर पुगिसकेको छ। त्यो सडक सञ्जालले यसपालि हामी पालिका जोडिनेछौँ, जोड्छौँ हामी पालिकालाई सडक सञ्जालले। र पुलको ठेक्काको लागि हामीले बजेट माग गरिसकेका छौँ। राष्ट्रिय योजना आयोगमा 7 करोड बजेट हामीले माग गरिसकेका छौँ। मलाई लाग्छ यो वाकुलाई राष्ट्रिय योजना आयोगले धेरै माया गरेको ठाउँ हो। खानेपानीमा अघिल्लो आर्थिक वर्षमा 1 करोड 50 लाख बजेट प्राप्त भएको छ र त्यसको टेन्डरको काम पनि अगाडि बढेर अब कामलाई अगाडि बढाउनको लागि ठेकेदारसँग चाहिँ सम्झौता चाहिँ भइसकेको छ। यस मानेमा खानेपानी वाकुको लागि आवश्यक हो र त्यो खानेपानी चाँडै नै वाकुमा हामीले खानेपानीको व्यवस्थापनमा सफल हुनेछौँ। र पुल र सडक सञ्जालले जो वडा नम्बर 6 र 7 पालिका केन्द्रसँग जोडिन बाँकी थियो, त्यो हामी आगामी आर्थिक वर्षमा नै जोड्ने कुरामा सफल हुने रहेछौँ भन्ने कुरा आज मैले यहाँहरूमा विश्वास दिलाउन चाहे, विश्वास दिलाउन चाहिँ सके भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अरू विकाससँग जोडिएका थुप्रै विषयवस्तुहरू छन्, त्यस विषयमा पछिल्लो दिनमा हामी कुरा गर्नेछौँ। आज महिलाहरूको यो चाहिँ विकास, महिलाहरूमा क्षमता अभिवृद्धि, रोजगारीका अवसरको विषयमा कुरा गर्ने विषयमा अब यो विकास अरू चाहिँ यो भौतिक विकाससँग जोडिएका कुरा गर्न आवश्यक छैन। यो विकाससँग जोडिएका कुराहरूमा पछिल्लो दिनमा हामी कुरा गर्ने यहाँहरूसँग म चाहिँ अनुरोध गर्दै विभिन्न गायन नृत्य के अरे यो वक्तृत्व कलामा प्रतियोगीहरू यहाँ चाहिँ सहभागी हुँदै हुनुहुन्छ। यहाँहरू आफ्नो क्षमतालाई नलुकाइकन नलजाइकन आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस् र सबैजनालाई सफलताको म शुभकामना पनि दिन चाहन्छु। र यो भव्य कार्यक्रम आयोजना गर्नुमा महिला समूह वाकुवासी तमाम दिदीबहिनीहरूको ठुलो भूमिका रहेको छ। वडा अध्यक्ष वडा सदस्यज्यूहरूको भूमिका महत्त्वपूर्ण रहेको छ र कार्यक्रमलाई संयोजनको भूमिकामा रहेर उपाध्यक्षज्यूले जो भूमिका खेलिराख्नु भएको छ, यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुँदैछ। र यो सम्पन्न भइसके पश्चात पनि यहाँहरूसँग केही कुरा राख्ने चाहिँ त्यस्तो माग छ भने यहाँहरूले हामीसँग आफ्नो कुरालाई राख्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै यो 115 अन्तर्राष्ट्रिय महिला दिवस भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मैले मेरो कुराहरू सके। नमस्कार।